नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट म जगदीश प्रसाद अधिकारीको आदरणीय श्रोताहरू कार्यक्रम अपाङ्ग आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा तयार पारेको हो। कार्यक्रम अपाङ्ग आवाज हरेक साताको आइतबार यसै समयमा रेडियो राष्ट्रको रेडियो कान्तिपुरबाट प्रसारण हुने गर्दछ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रममा हामीले काठमाडौँमा रहेको गोकर्णेश्वर नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको लागि वितरण गरेको अपाङ्गता परिचय पत्रका विषयमा तयार पारिएको एक सामग्री र मस्तिष्क पक्षघात स्वावलम्बन समूह धापाखेलका प्रमुख कार्यकारी अधिकृत विमल लाल श्रेष्ठसँग गरिएको कुराकानी लिएर आएका छौं। साथमा साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि पनि रहेका छन्। नेपाल सरकारले देशमा तीन तहको सरकार बनिसकेपछि सबै कामहरू स्थानीय निकायहरूलाई नै जिम्मेवारी दिएको छ। पहिला महिला बालबालिका कार्यालयहरूले गर्ने कामहरू अब स्थानीय तहबाट नै सम्पन्न हुने भनिएको छ। सोही अनुरूप अपाङ्गता भएका व्यक्तिहरूको लागि अपाङ्गता परिचय पत्र पनि स्थानीय निकायहरू जस्तै नगरपालिका, वडा कार्यालयहरूले प्रदान गर्ने प्रावधान रहेको छ। सोही अनुरूप गत मंसिर महिनामा काठमाडौँको गोकर्णेश्वर नगरपालिकाले उक्त नगरपालिकामा रहेका केही अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता परिचय पत्र वितरण गरेको छ। आजको अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यसै विषयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव केशव भट्टराई, गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे, उपमेयर शान्ति नेपाल र अपाङ्ग पुनर्स्थापना केन्द्र नेपालका अध्यक्ष उदय बहादुर लिम्बूसँगको कुराकानीका आधारमा एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
विभिन्न स्थानीय निकायहरू जस्तै काठमाडौँमा रहेको गोकर्णेश्वर नगरपालिका पनि एक हो। नेपालमा तीन तहको सरकार बनिसकेपछि जनताका लागि स्थानीय निकायहरूबाट नै काम सम्पन्न गरेर सेवा सुविधाहरू दिन थालिएको छ। यस्तै कार्यहरू सम्पन्न गर्ने क्रममा गत मंसिर महिनामा काठमाडौँमा रहेको गोकर्णेश्वर नगरपालिकाले आफ्नो नगरपालिकामा रहेका अपाङ्गता भएका व्यक्तिहरूमध्ये केही अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र प्रदान गरेको छ। नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि 2075 ल्याइसकेको छ। सो कार्यविधिलाई प्रत्येक गाउँपालिका तथा नगरपालिकाहरूमा उपलब्ध पनि गराइएको छ। गोकर्णेश्वर नगरपालिकाले यो कार्यविधि अनुरूप अपाङ्गता परिचय पत्र वितरण गरेको हो। यसरी अपाङ्गता परिचय पत्र वितरणका क्रममा प्रत्येक नगरपालिका तथा गाउँपालिकाहरूका कार्य समितिहरूमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि सहभागी गराउनु पर्ने बताउनुहुन्छ गोकर्णेश्वर नगरपालिकामा रहेको अपाङ्ग पुनर्स्थापना केन्द्र नेपालका अध्यक्ष उदयबहादुर लिम्बू।
एउटा चाहिँ संयन्त्र अथवा चाहिँ कार्य समिति हुन्छ नि, त्यसलाई चाहिँ समेटेर चाहिँ अपाङ्गता भएका व्यक्ति आफैले पनि चाहिँ त्यहाँ आफैले राख्यो भने उसको मार्ग त उसले बुझेको हुन्छ। त्यसो भएकोले यो समितिमा अपाङ्गता भएका व्यक्तिहरूलाई पनि चाहिँ समेटेर लगियो भने यसमा चाहिँ एकदमै चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
नेपाल सरकारले ल्याएको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074मा अपाङ्गताको परिभाषा, वर्गीकरण, सेवा सुविधा तथा अपाङ्गता परिचय पत्रको प्रकार र कार्यविधि लगायतका व्यवस्थाहरू उल्लेख गरिएको छ। नेपालको संविधान अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 तथा संयुक्त राष्ट्रसंघले पारित गरी नेपाल सरकारले हस्ताक्षर गरेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी महासन्धि 2006 को उद्देश्य, मर्म र भावना बमोजिम अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि बनाउन वाञ्छनीय भएकोले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 6 को 1 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि 2075 जारी गरेको छ। अपाङ्गता परिचय पत्रको विषयमा जानकारी दिनुहुन्छ महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव केशव भट्टराई।
10 खालको अपाङ्गता छौँ भनेको छौँ। पहिले चाहिँ 7 खालको थियो, अहिलेको नयाँले चाहिँ नि 3टा क्याटेगोरी थपेर 10वटा बनाएका छौँ।
10वटा क्याटेगोरीभित्र पनि हामीले राज्यले दिनुपर्ने सेवा शर्त सुविधाको आधारमा 4वटा क्याटेगोरीमा बाँडेका छौँ। 10वटा चाहिँ त्यो अपाङ्गताको प्रकार भयो, तर अब सिभिरिटीको आधारमा, गम्भीरताको आधारमा चाहिँ हामीले 4 वर्गमा बाँडेका छौँ। क ख ग घ भनेका छौँ। एउटा रातो कार्ड छ, एउटा निलो कार्ड छ, एउटा पहेँलो कार्ड छ, एउटा सेतो कार्ड छ। र रातो भन्ने बित्तिकै यो क वर्गको अपाङ्गता हो भने त्यसै छुटिने, निलो भन्ने बित्तिकै ख वर्गको छुटिने, पहेँलो भन्ने बित्तिकै ग छुटिने र सेतो भन्ने बित्तिकै घ छुटिने भएको हुनाले अब यो यसलाई कन्टिन्युटी दियो भने चाहिँ सबैलाई सजिलो हुन्छ भनेर हामीले चारै प्रकारको परिचय पत्र हुनुपर्छ। हाम्रो परिचय पत्र वितरण गर्ने व्यवस्थाको कुरा त्यो ऐनमा राखिएको छ। त्यसमा के भनिएको छ भने नेपालको संविधानको अनुसूचीमै बालबालिका अपाङ्गताका विषयहरू चाहिँ स्थानीय तहमा जाने भनेर हेर्न त सङ्घले, प्रदेश र स्थानीय तहले पनि हेर्नुपर्छ, तर मूलत हेर्नुपर्ने स्थानीय तहले नै हेर्नुपर्ने भएको हुनाले त्यो परिचय पत्र बाँड्ने व्यवस्था पनि स्थानीय तहले गर्ने भन्ने कुरा त्यसमा लेखिएको छ। वार्डको सिफारिसमा स्थानीय तह या गाउँपालिका अथवा नगरपालिकाले र वितरण गर्ने दुईटा आधार बनेको छ। एउटा चाहिँ जेनरल अवस्थामा हामीले ओपनली देख्ने, यो त यो खालको अपाङ्गता भने राम्ररी डिक्लेयर हुने चाहिँ नगरपालिकाले सिधै दिन सक्छ, त्यसको लागि अर्को केही पनि चाहिँदैन। तर जुन अलिक गम्भीर प्रकृतिको छ, डाक्टरलाई पनि देखाउनु पर्ने अथवा त्यसलाई चाहिँ राम्ररी हेर्नुपर्ने, निर्णय नै गर्नुपर्ने अवस्थाको अपाङ्गता भएको व्यक्तिलाई चाहिँ एउटा समिति छ, नगरपालिका गाउँपालिकाको उपाध्यक्षको अध्यक्षतामा एउटा समिति छ। त्यो समितिभित्र चाहिँ केही मान्छेहरू चाहिँ स्थापित हुनुहुन्छ, केही मान्छे चाहिँ नगरपालिकाले छनौट गर्नुपर्ने पनि छ त्यहाँभित्र। तर त्यहाँ के भनेको छ भने अपाङ्गताको क्षेत्रमा क्रियाशील सङ्घ संस्थाबाट भनेर चाहिँ त्यो एउटा लिमिटेसन चाहिँ राखिदिएको छ। त्योभन्दा बाहिर चाहिँ जान पाइँदैन, त्यसभित्र बसेर चाहिँ सेलेक्सन गर्नुपर्छ।
गोकर्णेश्वर नगरपालिकाले गत मङ्सिर महिनामा अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा गोकर्णेश्वर नगरपालिकामा रहेका केही व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गरेको थियो। सो नगरपालिकाले गोकर्णेश्वर नगरपालिकाका वार्ड नम्बर 2 का दीपक कुमार पण्डित छेत्रीलाई क वर्गको रातो रङको अपाङ्गता परिचय पत्र, वडा नम्बर 6 का शारीरिक अपाङ्गता भएका व्यक्ति शङ्कर वीर तामाङ र इन्द्रबहादुर लामालाई ख वर्गको निलो रङको अपाङ्गता परिचय पत्र वितरण गरेर अब स्थानीय तहबाट नै अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरण गर्ने कार्यको सुरुवात गरेको छ। नेपाल सरकारले ल्याएको अपाङ्गता भएका व्यक्तिहरूको परिचय पत्र वितरण कार्यविधि 2075 मा अपाङ्गताको परिभाषा, अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074, नियमावली, स्थानीय तह, वडा कार्यालय, समन्वय समिति लगायतका कुराहरूलाई समावेश गरिएको छ। नगर स्तरीय समिति अनुसार गोकर्णेश्वर नगरपालिकाले आफ्नो क्षेत्रमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने बताउनुहुन्छ गोकर्णेश्वर नगरपालिकाकी उपमेयर शान्ति नेपाल।
आज हामी नेपालमै परिचय पत्र दिनेमा पहिलो भएका छौँ। कार्यक्रम हामीले पहिलो एक नम्बरमा गर्न पाएकोमा हामी आफै खुसी पनि छौँ। नमुना कार्यविधि हामीलाई उपलब्ध भएको छ। हाम्रो गोकर्णेश्वर नगरपालिकामा हामी स्थानीय तहमा आइसकेपछि स्थानीय तह अन्तर्गतको अनुसार जस्तो सजिलो हुन्छ त्यो अनुसारले कार्यविधि बनाउनु पर्छ। त्यो सम्पूर्ण अपाङ्गता भएका साथीहरूलाई म के भन्न चाहन्छु भने एउटा समिति बनिएको छ, समन्वय समिति, हक अधिकारकै बारेमा नगर स्तरीय। त्यो नगर स्तरीयमा यहाँ प्रष्ट रूपमा चाहिँ ऐनमा भएको कुरालाई यहाँ लेखेर पठाइएको छ कार्यविधिमा। त्यो अनुसारले हामीले बनाउँदाखेरि सबैजनालाई समेटिन्छ। आफ्नो ठाउँबाट गरिरहेको ठाउँबाट तपाईँहरूले अपाङ्गताका बारेमा अपाङ्गता हुने व्यक्तिहरूलाई जति पनि तपाईँहरूले कामहरू गरिरहनु भएको छ एकदमै सराहनीय छ र गोकर्णेश्वर नगरपालिका सधैँभरि तपाईँहरूसँग आभार रहन्छ। हामी सहकार्य गर्दै अगाडि बढौँ।
अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता परिचय पत्र अति आवश्यक छ। नेपाल सरकारले गम्भीरताको आधारमा अपाङ्गता परिचय पत्रलाई 4 भागमा विभाजन गरेको छ। पूर्ण तथा अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई क वर्गको रातो रङको अपाङ्गता परिचय पत्र उपलब्ध गराउने गर्दछ। त्यसैगरी अति अशक्त अपाङ्गता भएका व्यक्तिहरूका लागि ख वर्गको अर्थात् निलो रङको, मध्यम अपाङ्गता भएका व्यक्तिहरूलाई ग वर्गको पहेँलो रङको र सामान्य अपाङ्गता भएका व्यक्तिहरूलाई घ वर्गको सेतो रङको अपाङ्गता परिचय पत्र वितरण गर्ने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार गोकर्णेश्वर नगरपालिकाले आफ्नो नगरपालिकामा रहेका अपाङ्गता भएका व्यक्तिहरूलाई अपाङ्गता परिचय पत्र वितरणको कामको सुरुवात गरेको छ। अपाङ्गता भएका व्यक्तिहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 र अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिमा नेपाल सरकारले जनाएको प्रतिबद्धता बमोजिम उनीहरूलाई प्राथमिकताको आधारमा राज्यले विभिन्न सेवा सुविधाहरू उपलब्ध गराउने गर्दछ। गोकर्णेश्वर नगरपालिकामा भएका अपाङ्गता भएका व्यक्तिहरूका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुहुन्छ गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे।
जुन कार्ड हामीले चाहिँ वितरण गर्यौं, यसको उद्देश्य केन्द्रीय सरकार, स्थानीय सरकारको माध्यमबाट हाम्रा क्षेत्रमा हाम्रो नगरपालिकाभित्र भएका अपाङ्गता भएका साथीहरूको जीवन स्तर उन्नतिको लागि हामीले खेल्नुपर्ने भूमिकाको विषयको चाहिँ कुरा हो र यसमा निश्चित रूपमा हामी सही किसिमको भूमिका खेल्छौँ र यसै सिलसिलामा अग्रपंक्तिमा हामीले चाहिँ चाँडै नै कार्ड वितरण कार्यक्रम चाहिँ यो नगरपालिका 10वटा चाहिँ नि अपाङ्गता संस्थाहरू चाहिँ 10वटा त प्रत्यक्ष रूपमै छ र राष्ट्रिय स्तरको खगेन्द्र नवजीवन केन्द्र पनि यसै नगरपालिकाभित्र भएको हुनाले यो अपाङ्गताको विषयमा यो नगरपालिका निश्चित रूपमा सेन्सिटिभ हुनुपर्ने जरुरी छ, किनभने धेरै सम्बन्धित संस्थाहरू हाम्रै नगरपालिकाभित्र भएको नाताले अब केही दिन पछाडि नै हाम्रो जुन समिति बन्दैछ त्यो समितिको पूर्णता पनि हुन्छ र कार्यविधिको लागू पनि हुन्छ र ऐनमा टेकेर हामीले चाहिँ कार्यविधिमा संशोधन गर्नुपर्छ भने संशोधन पनि हुन्छ र नगरपालिकाले छुट्टै भूमिका, अब यो कार्यविधिले खेल्नुपर्ने भूमिका र कार्डबाट चाहिँ जुन तपाईँहरूले प्राप्त गर्ने सुविधा आफ्नो ठाउँमा छ र गोकर्णेश्वर नगरपालिकाले आफ्नो नगरपालिकाभित्र भएका अपाङ्गता सम्बन्धी संस्थाहरू अन्तर्गत रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि खेल्नुपर्ने भूमिका छुट्टै भएको हुनाले गोकर्णेश्वर नगरपालिका यसमा विशेष रूपले तपाईँहरूसँग सँगै बसेर हामीले आफूले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ, जसलाई चाहिँ नि राज्यको खास र यो नगरपालिकाको नि खास सहयोगको चाहिँ नि आवश्यकता छ, त्यसलाई चाहिँ नि पोइन्ट आउट गरेर हामी चाहिँ निश्चित रूपमा तपाईँहरूको सामु आउँछौँ र हाम्रो वार्षिक कार्यक्रममा पनि धेरै बजेट चाहिँ नि हामीले चाहिँ नि यो विषयमा चाहिँ नि छुट्याएका छौँ। हामीले गरेका सहयोगबाट कति साथीहरूले सहयोग पाएको अनुभव गर्नुभयो, परिवर्तन त्यसबाट के आयो, यसको लेखाजोखा सहित हामी चाहिँ तपाईँहरूकहाँ आउँछौँ।
अपाङ्गता भएका व्यक्तिहरूलाई परिचय पत्र उपलब्ध गराउनका लागि परिचय पत्र ढाँचा र समन्वय समिति निर्माण गरिएको छ। परिचय पत्र वाहक व्यक्तिको व्यक्तिगत विवरण स्पष्ट हुने गरी नागरिकताको प्रमाणपत्रको ढाँचामा यस कार्यविधिको अनुसूची 2 बमोजिम एकापट्टि नेपाली भाषामा र अर्कापट्टि अंग्रेजी भाषामा लेखिएको एक पृष्ठको परिचय पत्र गम्भीरताको आधारमा 4 प्रकारमा रातो, निलो, पहेँलो र सेतो रङमा उपलब्ध गराइन्छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 को दफा 4 को 2 अनुसार अपाङ्गता परिचय पत्र वितरण गर्ने समेत कार्यालयका लागि गाउँपालिका र नगरपालिकामा स्थानीय समन्वय समिति रहनेछ। अपाङ्गता परिचय पत्र प्राप्त गर्नको लागि दरखास्तमा आफ्नो नाम, स्थायी ठेगाना, उमेर, अपाङ्गता देखिने गरी खिचिएको फोटो, अशक्तताको गाम्भीर्यता अवस्था र शारीरिक अङ्गहरूले गर्ने काममा आएको समस्या वा दैनिक क्रियाकलापमा हुने सीमितता समावेश गर्नुपर्ने हुन्छ। अपाङ्गता परिचय पत्रका आधारमा अपाङ्गता भएका व्यक्तिहरूलाई राज्यले उपलब्ध गराएका सेवा सुविधाहरूको विषयमा जानकारी दिनुहुन्छ। फेरि पनि महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका उपसचिव केशव भट्टराई।
शिक्षा स्वास्थ्यको कुरो पनि शिक्षामा पनि सबै निःशुल्क हो, सरकारी शिक्षामा स्वास्थ्यमा पनि सबै छुटको व्यवस्था गरेको छ। यातायातमा चाहिँ अब 50% छुट दिने, हवाई सतह सबै यातायातमा छुट दिने व्यवस्था छ, ऐनमा त्यो कुरो लेखिएको छ। यातायातमा चाहिँ सिटै रिजर्भ गरिदिनु पर्ने अपाङ्गता भएको मान्छेलाई भन्ने पनि कुरा छ। जस्तै 5% चाहिँ लोकसेवा आयोगमा चाहिँ लगायत नेपाल सरकारको चाहिँ संयुक्तमा भएका अरू संस्थाहरूमा नियुक्ति गर्दाखेरि चाहिँ 5% अपाङ्गता भएको मान्छेलाई छुट्याइदिनुपर्छ। अपाङ्गता भएका मान्छेले पनि काम गर्न सक्ने खालको चाहिँ नेपाल सरकारले अरू खालको ठाउँमा मान्छे व्यवस्थापन गर्दा पनि उनीहरूलाई प्राथमिकता राख्नुपर्छ भन्ने कुरो चाहिँ अहिले पोइन्ट आएको छ। तर राज्यले दिने सुविधा चाहिँ अहिले क वर्गको अपाङ्गतालाई 2000 रुपियाँ दिन्छ, ख वर्गकोलाई 600 दिन्छ। यो बन्दै गरेको नियमले चाहिँ क वर्गको अपाङ्गता भएकोसँग सँगसँगै अर्को मान्छे बस्छ भने त्यसलाई पनि सुविधा दिनुपर्छ भनेर यो नियमले राखेको छ। हामी नगरमा बसेका छौँ, हिजोभन्दा सेवा सत्ता सुविधा यहाँको छ। राज्यले भनेको छ सिंहदरबार गाउँमा पुग्यो भनेको छ होइन। जो समाजमा साह्रै तल भएका वर्ग जसलाई हामीले उठाउनुपर्छ त्यहाँ चाहिँ हामीले बढी ध्यान दिनुपर्ने एकदमै अवस्था छ। यहाँहरूले पनि एकजना अपाङ्गता भएको मान्छेलाई पनि राम्रो खालको न्याय दिन सक्यौँ भने एउटा परिवारैलाई त्यसलाई सपोर्ट पुग्छ कि यो कुरामा हामीले ध्यान दिनुपर्छ।
दाइ नमस्कार।
नमस्कार नमस्कार।
आज तल चौतारोमा विपद व्यवस्थापनको छलफल हुँदैछ। तपाईँको छोरी सुनितालाई पनि सँगै लिएर आउनुहोस् है।
म त आउँला नि नानी, तर सुनितालाई किन ल्याउनु र? यस्ताले के जान्दछ र, राम्रोसँग हिँड्न पनि सक्दिन।
लौ दाइ पनि अपाङ्गता हुँदैमा केही नजान्ने हुन्छ र? त्यहाँ उनको उपस्थिति जरुरी छ। आजको बैठकमा समुदायमा आधारित समावेशी विपद व्यवस्थापन कसरी गर्न सकिन्छ, अपाङ्गता भएका व्यक्ति महिलाहरूका सवालहरूलाई योजनाहरूमा कसरी समावेश गर्ने भन्ने विषयमा छलफल हुन्छ। त्यसपछि मात्रै समुदायको योजना अपाङ्गता समावेशी बन्छ।
ए हो र नानी, बल्ल पो कुरा बुझेँ त। हुन्छ नि, म छोरी सुनितालाई पनि सँगै लिएर आउँछु नि त।
के तपाईँको समुदायमा पनि विपद व्यवस्थापन योजना बन्दै गरेका छन्? यदि छन् भने अपाङ्गता भएका व्यक्तिहरूका सहभागिता र सवाल नछुटाउँ।
जनहितका लागि नेपाल अपाङ्ग महिला संघ।
कार्यक्रमको दोस्रो चरणमा हामी मस्तिष्क पक्षघात स्वावलम्बन समूह धापाखेलका प्रमुख कार्यकारी अधिकृत विमल लाल श्रेष्ठसँग गरिएको कुराकानी प्रस्तुत गर्दैछौँ। ललितपुर जिल्लाको धापाखेलमा रहेको मस्तिष्क पक्षघात स्वावलम्बन समूह नेपालले मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसै सन्दर्भमा अपाङ्ग आवाज रेडियो कार्यक्रमका लागि हाम्रा साथी शर्मिला विश्वकर्माले यो संस्थाले मस्तिष्क पक्षघात अपाङ्गता भएका व्यक्तिहरूका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्ने गर्दछ, मस्तिष्क पक्षघात भनेको के हो लगायतका सवालमा सोही संस्थाका प्रमुख कार्यकारी अधिकृत विमल लाल श्रेष्ठसँग कुराकानी गर्नुभएको थियो। अबको प्रस्तुतिमा सुनौ उहाँसँगको उक्त कुराकानी।
मेरो नाम विमल लाल श्रेष्ठ हो। म यो संस्थामा प्रमुख कार्यकारी अधिकृत। मस्तिष्क पक्षाघात भनेर नेपालीमा राखेको छ होइन। यसको चाहिँ अङ्ग्रेजी करेक्ट वर्ड चाहिँ सेरेब्रल पाल्सी भन्छ। सेरेब्रल पाल्सी भनेको दिमागमा चोट परे। यो पक्षाघात भनेको चाहिँ आमाको गर्भमा हुँदाखेरि जन्मिनेको प्रोसेसमा, त्यसपछि जन्मेपछि पनि 5 वर्षको उमेरसम्म चाहिँ पक्षाघात हुन सक्छ। त्यो पक्षाघात भनेको उसको दिमागमा चोट लाग्ने हो। अनि त्यो चोट लागेपछि त्यसको असर चाहिँ मांसपेशीमा पर्छ, बोली पनि भयो, निल्ने भयो, मुख चलाउने, हात चलाउने, त्यसमा चाहिँ नि पर्छ। त्यो सेरेब्रल पाल्सी जुन चोट परेको छ नि, त्यो चोट चाहिँ नि त्यो बढेर जाँदैन यो, तर यो चाहिँ घटेर पनि जाँदैन। त्यो आमाको गर्भमा हुँदाखेरि पनि हुन्छ। एक दुई चाहिँ नि हुने, त्यो जन्मिँदाखेरि त्यो आमाकोबाट गर्भबाट निस्कन्छ नि, त्यो प्रोसेसमा पनि हुनसक्छ। त्यसपछि जन्मेपछि पनि त्यो नर्मलै छ। अनि 5 वर्षको उमेरसम्ममा यो मस्तिष्क पक्षाघात हुनसक्छ, बाल मस्तिष्क पक्षाघात हुनसक्छ होइन। त्यहाँ चाहिँ यो 3 स्टेजमा हुन्छ। बच्चा जन्मेपछि बच्चा रुनुपर्छ, हो केही गरी रोएन भने उसलाई चाहिँ मस्तिष्क पक्षाघात हुनसक्छ। अनि जन्मेपछि कति बच्चाहरू चाहिँ जन्डिस हुन्छ, त्यो जन्डिस पनि निको भएन, त्यसमा बिग्रियो भनेदेखि पनि दिमागमा लाग्न सक्छ कि त्यस्तो किसिमको। अब पेटैमा हुँदाखेरि पनि चोटपटक लाग्यो पेटमा, रुखबाट खस्न सक्छ, काङ्लाबाट लड्न सक्छ, पोषण चाहिँ राम्रो भएन आमाको, चुरोट रक्सी खान्छ, ती कुराहरू भयो भने दिमागमा बच्चालाई चाहिँ असर पर्न जान्छ कि। सुरुमा चाहिँ यो सेरेब्रल पाल्सी भनेको कसैले थाहा पनि छैन, के पनि छैन, तर यो संस्था चाहिँ स्थापना गर्नेहरू समूह थियो, त्यस कारण चाहिँ यसको नाम पनि समूह भनेर राखेको छ कि। त्यसमा चाहिँ 3-4 जना त अभिभावकहरू नै छ, डक्टर भयो, अनि त्यसपछि चाहिँ प्रोफेसरहरू भयो, तिनीहरू बसेर चाहिँ यो गठन गरेको। उनीहरूले चाहिँ थाहा छ नेपालमा चाहिँ यो मस्तिष्क पक्षाघातलाई चाहिँ उपचार गर्ने कहीँ पनि ठाउँ छैन भनेर थाहा छ। त्यहाँ उनीहरूले आजभन्दा 33 वर्ष पहिला ग्रुप मिलेर उनीहरूले सुरु गरेको हो। उहाँहरू त्यसो बच्चाहरू जहाँ जहाँ भेटिन्छ त्यो घर घर गएर नै चाहिँ उनीहरू जानेको सेवा दिने। 4 जना बच्चाहरूबाट सुरु गरेको अनि बिस्तारै चाहिँ सेवा बढ्दै गयो। 52 सालमा बल्ल दर्ता भयो कि। त्यहाँ यसको 33 वर्ष उमेर भयो भने यसको अहिले दर्ता भएको 24 वर्ष भयो। हामीले चाहिँ यो विभिन्न किसिमबाट हामी सेवा दिने गरेका छौँ। यहाँ डक्टरको, फिजियोथेरापिस्ट, स्पिच थेरापिस्टको चाहिँ हाम्रो यहाँ बच्चाहरूलाई चाहिँ सेवा दिन्छौँ। आमाहरूलाई चाहिँ अथवा चाहिँ अभिभावकलाई काउन्सिलिङ गर्छौँ। स्कुल छ जो चाहिँ स्कुलमा जान सक्ने बच्चाहरू के, त्यो स्कुलमा चाहिँ लिँदैन तिनीहरूलाई। त्यहाँ चाहिँ हामी चाहिँ स्कुलको सट्टा चाहिँ हामी यहीँ राख, अनि त्यो बच्चाहरूलाई यहाँ राखेर तयारी भएपछि अनि स्कुल पठाउने। यो चाहिँ रोग होइन, एउटा एक किसिमको चाहिँ अवस्था हो यो। अनि अर्को चाहिँ घर दैलो कार्यक्रम छ। हामी चाहिँ घर घरमा गएर बच्चालाई चाहिँ सेवा दिने, गाउँघरमा गएर। अब काठमाडौँमै कुरा गर्नुभयो भने हामीले 200 भन्दा बढी हामी त्यस्तो बच्चाहरूलाई चाहिँ घर घर गइकन सेवा दिइरहेछ। काठमाडौँको 3टा जिल्ला समेत 19वटा जिल्लामा हामीले सेवा दिइरहेछौँ होइन। जस्तो पश्चिमतिर गर्ने हो भने बर्दिया, पूर्वमा भयो भनेदेखि इलाम, तनहुँ, यसरी चाहिँ विभिन्न सोलु दुर्गममा भयो भनेदेखि सोलुखुम्बुमा, त्यस्तो ठाउँमा चाहिँ हामीले गरिरहेछौँ। यो बाहिरको चाहिँ जिल्लाहरूमा मात्रै हामीले सेवा दिएको करिब करिब 1400 बच्चाहरूलाई चाहिँ हामीले सेवा दियौँ। अनि अर्को सेवा भनेको चाहिँ हामीले गाउँघरबाट एउटा अभिभावक र बच्चा हामी यहाँ ल्याउँछौँ। आवासीय कार्यक्रम छ, हामी त्यो आवासीय कार्यक्रमलाई फुलबारी कार्यक्रम भनेको छ। त्यहाँ चाहिँ 1 महिना राख्छौँ। यहाँ भएको हाम्रो सेवाहरू सबै चाहिँ उहाँलाई चाहिँ दिलाउँछौँ। उसँग आउने जुन अभिभावक छ नि उसलाई पनि सिकाउँछौँ। त्यसरी चाहिँ कार्यक्रम गरिरहेछौँ। अभिभावकहरूलाई नै चाहिँ हामी चेतना जगाउँछौँ कि स्याहार केन्द्र खोल्न लाउँछौँ हामी। अनि त्यस्तो स्याहार केन्द्रमा 8-10 जना बच्चाहरू राख्न लाउने अनि उनीहरूले नै सञ्चालन गर्छ। अनि हामीबाट चाहिँ नि प्राविधिक सेवाहरू दिने हो। प्राविधिक सेवाहरू, फिजियोथेरापी, डक्टरको सेवा, ट्रेनिङ दिने त्यो गर्छौँ। अहिले 20वटा भन्दा बढी यस्तो स्याहार केन्द्रलाई हामीले सहयोग गरिरहेछौँ र 250 जना बच्चालाई त्यस्तो स्याहार केन्द्रमा पुगिसक्यो। अब सरकारले चाहिँ यहाँ हामीले यो जति यहाँको चाहिँ ज्ञान र सिप जुन छ त्यो डेभलप गर्नलाई सुरु गर्नुपर्छ। सेरेब्रल पाल्सी कति छ के छ पहिला डाटा ल्याउनु पर्यो, कति कहाँ के छ भने त गणना भएको छैन, गणना हुनु पर्यो। अनि त्यसपछि चाहिँ उनीहरूलाई सेवा दिने चाहिँ के स्ट्राटेजी हो भनेर बनाउनु पर्यो। हामी स्पेसल चेयर भन्छौँ, उनीहरूको लागि चेयर टेबल चाहिन्छ कि त्यसको चाहिँ करिब करिब 7,000 देखि 9,000 पर्छ। हिँड्नलाई चाहिन्छ, हातले समाउनलाई चाहिन्छ होइन, त्यस्तो लागि पैसा छुट्याउनु पर्यो। सरकारको अस्पताल त छ नि, अस्पतालमा यो सेवा चाहिँ उपलब्ध हुनु पर्यो।
श्रोताहरू, हामी अपाङ्ग आवाज रेडियो कार्यक्रम मार्फत तपाईहरूलाई अनुरोध गर्न चाहन्छौँ कि तपाईहरूले पनि आफ्नो संस्था मार्फत अपाङ्गता सम्बन्धी कुनै कार्यक्रमहरू गर्नुभएको छ भने समाचारका लागि टेलिफोन, इमेल तथा फेसबुकको म्यासेन्जर मार्फत पनि हामीलाई पठाउनुहोला। हामी तपाईहरूले पठाउनुभएका सामग्रीहरूलाई प्राथमिकताका साथ स्थान दिने नै छौँ। कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको। केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। तपाईहरू अहिले काठमाडौँमा 96.1 मेगाहर्ज र पोखरा, नेपालगञ्ज, धनगढी लगायतका क्षेत्रहरूमा 101.8 मेगाहर्जमा कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्ग आवाज सुनिरहनु भएको छ। साथै संसारभरि तपाईले www.radiokantipur.com मा लगन गरेर वा आफ्नो मोबाइलमा एप्लिकेसन डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुनेछ। यसका साथै अपाङ्ग आवाज रेडियो कार्यक्रमलाई हामीले युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाई अपाङ्ग आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। अब हामी साताभरिका अपाङ्गता सम्बन्धी गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा साथी गणेश सुवेदी।
नेत्रहीन युवा संघ नेपाल जिल्ला शाखा काठमाडौँको तेस्रो साधारण सभा तथा दोस्रो अधिवेशन काठमाडौँमा सम्पन्न भएको छ। सो कार्यक्रमका प्रमुख अतिथि एबिलिज फाउन्डेसनका नेपाल प्रतिनिधि तथा अपाङ्गता अधिकार र विकासका लागि क्रियाशील नेपालका अध्यक्ष डाक्टर वीरेन्द्रराज पोखरेलले नेत्रहीन युवाहरूको सूचना र प्रविधिमा पहुँच बढाउनेतर्फ काम गर्नुपर्ने बताउनुभयो। उक्त अधिवेशनबाट लक्ष्मेश्वर महतोको अध्यक्षतामा 11 सदस्यीय नयाँ कार्यसमिति चयन गरिएको छ, जसमा उपाध्यक्षमा निर श्रेष्ठ, कोषाध्यक्षमा सुमित लामा, सचिवमा शङ्कर नेउपाने, सहसचिवमा शर्मिला भट्टराई चयन हुनुभएको छ भने खुला सदस्यहरूमा अभिषेक सिगदेल, कुशल नेउपाने, रविन्द्र महतो र महिला सदस्यहरूमा रोशनी अधिकारी, सावित्री पौडेल र दुर्गा कुमारी आचार्य निर्वाचित हुनुभएको छ। नेपाल अपाङ्ग महिला संघको आयोजनामा अपाङ्गता भएका महिलाका राजनीतिक तथा सामाजिक सहभागिता विषयक नीतिगत संवाद कार्यक्रम काठमाडौँमा सम्पन्न भयो। सो कार्यक्रममा नेपाल अपाङ्ग महिला संघकी अध्यक्ष निर्मला धितालले कार्यक्रमको उद्देश्यमाथि प्रकाश पार्दै अपाङ्गता भएका महिलाका राजनीतिक तथा सामाजिक सहभागिता सवाल र चुनौतीहरूको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। यसै क्रममा निर्वाचन आयोगका उपसचिव सूर्यप्रसाद अर्यालले निर्वाचनका नीति नियमहरूमा अपाङ्गता भएका व्यक्तिहरूका सवाललाई समावेश गर्ने बताउनुभयो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीका स्थायी कमिटी सदस्य एवं सांसद योगेश भट्टराईले समावेशी आयोगमा अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व गराउनको लागि पहल गर्ने बताउनुभयो।
ल छोरी, तिमी किन न्याउरो?
बाबा, हाम्रो भाइकै उमेरको पल्लो घरको सानी पनि पढ्न कति मन गर्छे, उसलाई अपाङ्ग भनेर स्कुल पठाउने कुरै गर्दैनन्।
ओहो हो त, मैले नि होसै पुर्याइन छु, म सम्झाइ बुझाइ गराउँला। काका, छोरीलाई स्कुल नराखेर के गर्नु भएको? विद्यालय स्वागत कार्यक्रम छ र यो साङ्ग अपाङ्ग सबैका लागि हो।
यति अपाङ्ग छ यो, के गर्न पर्नु?
त्यसो नभन्नुहोस् काका, उनीहरूलाई झन् बढी शिक्षाको महत्त्व छ। अझ अपाङ्गलाई विद्यालयमा कुनै पनि शुल्क लाग्दैन, सरकारले छात्रवृत्ति पनि दिन्छ, अन्य निकायबाट सहयोगी सामग्री उपलब्ध हुन्छ। यस्तो कुरामा काका अबेर नगर्नुहोस्।
ए ल, म आजै छोरीलाई स्कुल लैजान्छु। हो, तपाईहरू पनि आफ्ना अपाङ्गता भएका बालबालिकालाई नजिकैको स्रोत कक्षा, विशेष विद्यालय वा जिल्ला स्थित लेखाजोखा केन्द्रमा सम्पर्क राखी आजै विद्यालय पठाउनुहोस्। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईलाई आजको अपाङ्ग आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoice@dhrcnepal.org.np मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरंगमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ।
सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू गणेश सुवेदी, शर्मिला विश्वकर्माका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।